हाम्री बुहारी धान रोप्न आमामामामा हाम्रो बाबुमा हुनुहुन्छ, ऊ हाई गर्दै हुनुहुन्छ। मलाई चाहिँ अब कतिपय कमेन्ट पनि आएको थियो क्या, के अरे बुढीलाई के प्र्याङ्क गरिराख्नु, के अरे बुढीलाई किन दुःख दिनु, गरेर खानु, के अरे गरेर खानु, बुढीलाई पाल्नु, किन यस्तो रमिता यस्तो मुला किन हरकत देखाइराख्ने भन्ने खालको पनि कुरो उठेको थियो। यो भिडियोमा कमेन्ट गर्नुभएको थियो अडियन्स। म चाहिँ त्यस्तोलाई के भन्न चाहन्छु भने, जस्तो 15 मिनटको भिडियोको लागि हैन, 15 मिनटको भिडियोमा त्यति साह्रो जजै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। किनकि एउटा भिडियो भनेको त एउटा इन्टरटेनमेन्ट हो नि त। भिडियो भनेको एउटा इन्टरटेनमेन्ट, रमाइलोको लागि बनाउने भिडियो, तीमाथि प्र्याङ्क भिडियो भनेपछि त अडियन्सहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त हैन। अब बुढीलाई रुवायो, बुढीलाई दुःख दियो, बुढीले त्यो गर्यो भन्ने हुँदैन नि त। त्यस्तो त कसले सोचेको हुन्छ र? आफ्नो लाइफ पार्टनर होइन, आफ्नो बुढी भनेको त अनि हाम्रो त एउटा सिन्दुर हो नि हौ, कहाँ त्यस्तो गर्न मिल्दैन, हामीले पनि होइन बुझ्नुपर्छ त्यो कुराहरू होइन। त्यो त अब तपाईँहरूले पनि अब भोग्नुपर्ने कुरा हो, मैले पनि भोग्नुपर्ने कुरै हो त्यो पनि। मैले धेरै सोचेर अगाडि बढेको छु। अडियन्स वाइफको लागि चाहिँ त्यति साह्रो चिन्ता नगर्नु होला, त्यो अब मेरो हेर्ने जिम्मा हो नि त, खुसी राख्नुपर्छ मैले, छोरी चेलीलाई दुःख दिनु हुँदैन होइन। अब त्यो इन्टरटेनमेन्टमा त अब त्यो भइहाल्छ नि हो, अब कन्टेन्ट हो होइन। मन रोप्न आऊ कि क्या म
रोप्न के काम कि क्या हो? सल्लाह गर्नु पर्दैन त रोप्न।
हो
के गर्नुहुन्छ? केही न के।
हेराउनुहुन्छ नि।
अहिले घर बसेर रोप्न खुजेर केटाउनु।
होइन?
होइन
अघि नुहाएर के अरे उता कहाँ जा भन्दै थियो नि बाबुले, म बिहेमा सघाउन चाहिँ गइहाल भन्दै थियो।
त्यो के सघाउनु पर्छ?
खाना मात्रै जाँदा भइहाल्यो।
म त रोप्न आउँछु भनेको अघि,
रोपिहाल्न के त सल्लाह गर्नु पर्दैन त काम गर्नु।
रोक लाउँदै हुन्छ, झुक्काउँदै हुन्छ।
झुकाउँदिनँ, आउँछु त म, एकछिनमा पनि सघाउँछु नि। तँभन्दा बढी त मै रोप्छु त, के कुरो गर्छस् है?
लु आउनु नि त खेल्नु।
कम्पिटिसन गरौँ
बिउ त काट्न नसक्ने मान्छे
को? ए 55वटा बिउ काटेको यही हात हो मेरा,
हो,
कुरो गरिदिरहेको थियो हौ।
केही नजान्ने।
आमामा यसले बिउ चोरेर त्यत्रो बनाएको हो कि क्या हो जस्तो पनि लाग्दैछ है मलाई चाहिँ। सबैजनालाई हल्लाइदिनु ल हात। Hello everyone, welcome back to my YouTube channel. आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइ नै सकेको छु। हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नु होला तपाईहरुले कस्तो भिडियो बन्नेवाला छ भनेर। सो आज चाहिँ मैले असारको बारेमा भिडियो बनाएको छु। अब हामी धान रोप्ने हैन, आली लाउने, रोपाइँ गर्ने हैन, यस्तै यस्तै भिडियो छ हैन असारको चाहिँ। अब हाम्रो चाहिँ आज काम पनि थियो, असारको कामले गर्दा भिडियोहरू ल्याउन पाइरहेको थिइनँ, त्यस कारणले गर्दा चाहिँ भिडियो अलिक लेट आएको गाइज हैन। त्यस्तो नराम्रो नगर्नु होला। र अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र सक्दो माया सक्दो सपोर्ट गर्न नभुल्नु होला। ल ढिलो नगरी जाउँ भिडियोतर्फ। अहिले चाहिँ गाइज फाइनली म खेतमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर अब खेतालाहरू यहाँ रोपाइँ छ, आज बिउहरू यहाँ छ। आज चाहिँ रोपिसकिएको छ हामीले। तर लाएर हालत देखिसक्नुभयो होला मेरो, एकदम दमेदार बन्नेवाला छ भिडियो आज। आज बाउसे गर्दा गर्दा हैरान भयो। यहाँनिर हुनुहुन्छ मान्छेहरू हाम्रो रोपाइँ गर्ने। अँध्यारो आउँदो रहेछ भिडियो पनि। त्यहाँनिर चाहिँ बिउहरू मकै पर छ मकै मजा छ। यहाँ आली लाएर भर्खरै देख्न सक्नुहुन्छ। ओ हाम्री बुहारी धान रोप्न आमामामामा, अनि कस्तो रमाइलो हुन्छ धान रोप्न। मम्मी हाई गर्नु अरे यहाँ, यहाँ हेलो गर्नु अरे हौ। हाम्रो बाबुमा हुनुहुन्छ, ऊ हाई गर्दै हुनुहुन्छ। आज रोपाइँ छ हाम्रो, एउटा गरा सकिन आँटेको छ। यस्तै छ हाम्रो चाहिँ गाइज। अहिले चाहिँ यहाँ हामीले के अरे बाउसे गरेर पनि सकिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर यो सबै माटो यहाँ परैदेखि फ्यालेर आएको। अस्ति यही खेतको भिडियोहरू तपाईँले हेर्नु भएको थियो, त्यतिखेर चाहिँ मकै थियो होइन।
अहिले चाहिँ यहाँ यस्तो भइसकेको छ, हेर्नु यही खेत हो गाइज। मेरो प्यारा प्यारा अडियन्सहरू हो, हामी रोपार यहाँ छे, हाम्री मुइया, ए मुइया,
यहाँ हाम्री मम्मीले के भन्न चाहनुहुन्छ? भाइरल भन्नु त भाइरल भएको छ।
यसलाई एकपल्ट यहाँ चोबाल्नुपर्छ क्या एकपल्ट यसलाई।
के पाखा दिनुहुन्छ?
अब त
ए
आछि छि छि मारिगयो नि यसले त मलाई त, बाफ्रे। ए
अब त आँपे अस्ति भइरह्यो भनेको अब आँपे
भाइहाल आपे
आँपको सिजन छ, आँपे त भन्नुपर्छ।
आपे भन्नु मैले बोलाएको चाहिँ आपे हो। आपे चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
आँपे हो, आँपे आँपे आँपको सिजन छ, आँपे नै हो।
मलाई नुन खोर्सानी दिए भनेर मैले भिडियो बनाएको थिएँ कि आमा, अनि के पो कमेन्ट आएको थियो, नुन खोर्सानी कति पिरो दिनुभएको तपाईँहरूले,
कति पिरो दिनुभएको भनेर कमेन्ट आएको थियो हाम्रो गाइजहरू। यो भिडियो नि हेर्नुहुन्छ होला, अब यसमा कस्तो कमेन्ट आउने हो थाहा छैन।
ल कति पिरो दिनुभएको भन्दै कमेन्ट आएको थियो। तपाईँहरूले नाटक ओभर धेर गर्नुहुन्छ हाँसो दिएर नि।
नाटक त गर्नै पर्यो नि त हौ अडियन्स, जे छ त्यही यथार्थ खिच्ने त हो नि।
त्यो भइरहेको चाहिँ कामै गर्दैनन्, धेर बोल्छन्।
हो त, यहाँ हालत देखेर यहाँ थाहा पाइसक्नु भएको छ त काम गर्छ गर्दैन भन्ने कुरो त। फरुवा चलाउन, के अरे माटो चलाउन त्यति सजिलो छ त? त्यत्रो माटो फ्याल्न होइन, आली लाउन, आली तास्न, बाउसे गर्न, बिउ फ्याल्न त्यति सजिलो छ त? काम नगर्ने मान्छे यस्तो हुन्छ होइन। अब मलाई चाहिँ अब कतिपय कमेन्ट पनि आएको थियो क्या, के अरे बुढीलाई के प्र्याङ्क गरिराख्नु, के अरे बुढीलाई किन दुःख दिनु, गरेर खानु, के अरे गरेर खानु, बुढीलाई पाल्नु, किन यस्तो रमिता यस्तो मुला किन हरकत देखाइराख्ने भन्ने खालको पनि कुरो उठेको थियो। यो भिडियोमा कमेन्ट गर्नुभएको थियो अडियन्स। म चाहिँ त्यस्तोलाई के भन्न चाहन्छु भने जस्तो 15 मिनटको भिडियोको लागि होइन, 15 मिनटको भिडियोमा त्यति साह्रो जजै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। किनकि एउटा भिडियो भनेको त एउटा इन्टरटेनमेन्ट हो नि त। भिडियो भनेको एउटा इन्टरटेनमेन्ट, रमाइलोको लागि बनाउने भिडियो, तीमाथि प्र्याङ्क भिडियो भनेपछि त अडियन्सहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त होइन। अब बुझ्नुहुन्न, अब आफै त्यस्तो कमेन्ट गर्नुहुन्छ भने त अब तपाईँलाई थाहा होला होइन म कस्तो छु भन्ने कुरो त, त्यो आफू कस्तो छ भन्ने आफूलाई थाहा हुन्छ नि त। देख्नुभयो होला हाम्रो खेतमा सबै खेतालाहरू उहाँ रोप्दै हुनुहुन्छ। हाम्रो ठुलो बा यहाँ जाँदै हुनुहुन्छ। हाई गरिदिनु ठुलो बा, हाई गरिदिनु, हात हल्लाउनु। अब युट्युबमा आउनुहुन्छ है तपाईँ पनि। ल यस्तै छ हाम्रो दिनहरू चाहिँ अब यसरी नै चलिरहेको छ। अस्तिको आली लगाएको यस्तो आली भइसक्यो, गिलो गिलो थियो नि त आली, त्यति नै हो। सो यो भिडियो चाहिँ अब यस्तै हो होइन। के अरे असारमा अब रोपाइँ सम्बन्धीकै भिडियो हो यो होइन, थोरै इन्टरटेनमेन्ट पनि हुन्छ भिडियो हो, त्यस्तै हो। अब बुढीलाई रुवायो, बुढीलाई दुःख दियो, बुढीले त्यो गर्यो भन्ने हुँदैन नि त। त्यस्तो त कसले सोचेको हुन्छ र आफ्नो लाइफ पार्टनर होइन, आफ्नो बुढी भनेको त नि हाम्रो त एउटा सिन्दुर हो नि हौ, कहाँ त्यस्तो गर्न मिल्दैन, हामीले पनि होइन बुझ्नुपर्छ त्यो कुराहरू होइन। त्यो त अब तपाईँहरूले पनि अब भोग्नुपर्ने कुरा हो, मैले पनि भोग्नुपर्ने कुरै हो त्यो पनि। मैले धेरै सोचेर अगाडि बढेको छु। अडियन्स वाइफको लागि चाहिँ त्यति साह्रो चिन्ता नगर्नु होला, त्यो अब मेरो हेर्ने जिम्मा हो नि त, खुसी राख्नुपर्छ मैले, छोरी चेलीलाई दुःख दिनु हुँदैन होइन। अब त्यो इन्टरटेनमेन्टमा त अब त्यो भइहाल्छ नि हो, अब कन्टेन्ट हो होइन, अलिकति प्रोफेसनल त बनिनको लागि त होइन नराम्रो त हुनैपर्छ नि साथीहरू। ठिकै छ, अब त्यति समयको भिडियोमा अब त्यति नराम्रै गर्नुहुन्छ भने नि गर्नुहोस् होइन, अब नगर्नु भनेर रोक्न पनि सकिँदैन नि त हामीले। यस्तै हो साथीहरू, कुरो गरिदिरहेको थियौ, 55वटा बिउ काटेको यही हात हो मेरा,
बिउ काट्न जान्ने है।
हो
कुरो गरिदिरहेको थियौ।
पढाउनदेखि केही नजान्ने।
आमामा यसले बिउ चोरेर त्यत्रो बनाएको हो कि क्या हो जस्तो पनि लाग्दैछ है मलाई चाहिँ अहिले।
तपाईँले चाहिँ मेरो बिउ चोरेर लानुभयो के
हो कुरो गर्छेस् ल, त्यही हो। मम्मी लु हात हल्लाउनु सबैले, थम्बनेल राखिदिन्छु यसैको,
ल है, हात उ गरे।
सबै हल्लाउनु सबैजना।
सबैजनालाई हल्लाइदिनु ल हात।
थम्बनेल राखिदिन्छु त पनि आइज।
एक मात्र त कति आउनु अकेलै खुट्टा सिधा गर्नु जहिले हेर्ला नि।
हेर हेर्नु न अरे एकछिन सबैले के अरे हल्ला हो
दिदी हेर्नु न एकचोटि,
हो त्यसरी हातमा बिउ राख्नु भइगयो नि।
यसो गर्दा भइहाल्छ। दिदीहरूले हेर्नु भएको छैन?
लु दिदीहरू हेर्दै अरे,
हामी रोपेको रोपै गर्छौँ।
हेर्दै अरे दिदी हो, हेर्दै अरे।
हामीलाई भाइरल हुनै मन छैन।
ल भयो, यो टिकटकमा हाल्ने नि होइन यो नि।
हामी युट्युबमा
चिटिरी अस्ति होली खेलेको भाइरल भइगयो,
होली खेलेको भाइरल भयो त दिदी,
भाइरल भयो भाइरल।
होली खेलेको भाइरल भयो है दिदीहरू नाच्नु भयो।
नाचेको त हाल्नै मिल्दैन, कपिराइट लागिहाल्छ, के गर्नु।
आज त हालेको छ नि।
ब्याकग्राउन्ड हालेर क्लिप्स बनाइदिएको। कसो अरे? जुम त राम्रो कालो आउँदो रहेछ, आइफोन भए पो हुन्छ त नि, यस्ता एन्ड्रोइड फोनले कहाँबाट हुन्छ त नि। धन्न यो अलिकति राम्रो क्वालिटीको फोन हो, नत्र यो मुला सबै कालो कालो आउँथ्यो। दुबईको 1100 दिरामको फोन हो, यतिको त आएकै हो, ठिकै हो। आइफोन भए पो राम्रो आउँछ त नि, आइफोनले त कति प्रायः राम्रो आउँदैन। आइफोनसँग एक्सचेन्ज गर्ने भन्ने कुरा छ कि मेरो, अब कुनै दिन समय मिलाएर चाहिँ गर। अब त्यहाँनिर अब पैसाको पनि बार्गेनिङ हुन्छ, कतिपय पैसा अब भन्ने बित्तिकै नहुन पनि सक्छ। एउटा राम्रो आइफोन सेकेन्ड ह्यान्डै भए पनि एक्सचेन्ज गरेर चाहिँ दुःख गर्नुपर्छ भन्ने चाहिँ चाहना छ मेरो युट्युबमा चाहिँ। धेरै दुःख गर्न मन लागेको छ क्या युट्युबमा, अडियन्सहरूले नि मन पराइदिनु भएको छ, त्यही भएर हो। ल साथीहरू, भिडियोको अन्तिममा आइपुगेको छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you.